Well, very good afternoon everyone. Namaste. Welcome to Ke Cha Nepal. सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको नेपालगञ्ज, धनगढी र पोखराबाट यहाँहरू सुन्दै हुनुहुन्छ भने this is Radio Kantipur 101.8 र अन्य स्थानमा 96.1 वर्ल्ड वाइड यहाँहरूले हामीहरूलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नु भइरहेको छ र सुनि पनि रहनु भएको छ। त्यसको लागि मेरो प्यारो प्यारो साथी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले 1:08 गइसकेको छ स्टुडियोको टाइममा र यहाँसँग कुरा गर्नको निम्ति आज पनि उपस्थित भइसकेको छु। मेरो नाम Robin is the man at the music. कार्यक्रममा यहाँले कल गर्ने नम्बर म दिन चाहन्छु 5519005। यहाँहरू महिला हुनुहुन्छ भने 5541905 र पुरुष साथी हुनुहुन्छ भने 5541906। महिलाको लागि 905 र पुरुषको लागि 906। यी दुईवटा लाइन हामीहरूले यहाँको लागि छुट्याइदिएको छु। कार्यक्रममा चाहिँ म यहाँलाई क्लिप सुनाउँदैछु, सो यो झलक सुन्नुहोस् अनि झलकबाट यहाँले गीत आज रोज्न सक्नुहुनेछ। Alright, this is Radio Kantipur, Radio Rashtrako and the show is Ke Cha Nepal, which is brought to you by Nabil Bank. र यहाँहरूले सुन्नु भइहाल्यो कि क्लिपहरू लगभग मैले यहाँहरूको लागि 13वटा गीतका झलकहरू ल्याएको थिएँ र नम्बर 1मा सिधा सिधा भन्ने गीतको बोल रहेको थियो। यहाँको लागि चाहिँ म यही पहिलो साङ्गीतिक कोसेली राख्न चाहन्छु। श्रोता, यहाँहरूले कल गर्दै गर्नुहोस्। अहिलेको लागि भने चाहिँ फर्स्ट सङ यहाँहरूको लागि राख्दैछु, जसमा यहाँले आवाज पाउन सक्नुहुनेछ लाक्पा शेर्पा र रेवत राईको। र कार्यक्रमको पहिलो साङ्गीतिक कोसेली यहाँहरूलाई राख्दैछु, सिधा सिधा भन्ने गीतको बोल छ के छ नेपाल, which is brought to you by Nabil Bank here on Radio Kantipur. Well, this is Ke Cha Nepal coming to you live on Radio Kantipur and the show is brought to you by Nabil Bank. 5541905 महिला श्रोताहरूको लागि र 5541906 पुरुष श्रोताहरूको लागि यहाँहरूले चाहिँ कल गरेर आफूलाई सुन्न मन लागेको गीत मैले अघि क्लिपमा यहाँलाई क्लिप सुनाएको थिएँ, त्यहाँ मध्ये चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। र भन्नुहोस् यहाँको गाउँठाउँमा के कसो हुँदैछ। र हुन त अहिले भर्खरै मात्र निकै ठुलो प्रलय, एक प्रकारको बाढी इत्यादि कुराहरू आएको खण्डमा पनि हामीले अब हाम्रो मनलाई अलिकति स्ट्रङ बनाएर चाहिँ अघि बढ्नुपर्छ। त्यसैले पनि यदि यहाँहरू चाहिँ सहयोगका हातहरू जुटाउनुहुन्छ, थोपा थोपा मिलाएर एक प्रकारको समुद्र भन्छ, यहाँलाई थाहा नै छ। त्यसैले पनि कान्तिपुर राहत कोष हामीहरूले स्थापना गरेका छौँ। यहाँहरूले चाहिँ कसैलाई हुन्छ नि दुखीहरूलाई, परेकाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने डेफिनेटली गर्न सक्नुहुनेछ भने यहाँले चाहिँ कान्तिपुर पत्रिका हेरेर चाहिँ यहाँले डिटेल यहाँले डेफिनेटली पाउन सक्नुहुनेछ। सो आजको भेरी फर्स्ट कल 5541905 यानि कि महिलाको लाइनतर्फ लाग्नुपर्ने हुन्छ। हेलो हेलो,
नमस्कार।
नमस्कार हजुर, यहाँको शुभ नाम?
हजुर, म राइनी केटी रेणु बोल्दैछु भोजपुर खट्टगढीबाट।
राइनी केटी के भन्नुभयो? हेलो,
हजुर,
यहाँको शुभ नाम के भन्नुभयो?
राइनी केटी रेणु।
मैले त यहाँको आवाज चाहिँ बुझिनँ, राइनी केटी मात्र बुझेँ है। राइनीजी भन्छु है त यहाँलाई। त्यसो भए पछाडिको रेडियो अफ गरिदिनुहोस् न। I guess we got to go to next line. 906 तर्फ लागौँ पुरुष साथीहरूको लाइनमा। हेलो, नमस्कार, यहाँको शुभ नाम?
नमस्कार रवि दाइ, म राई अशोक बालकोटबाट।
राई अशोक बालकोटबाट। हालखबर के छ
ठिकठाक छ, म त भर्खर आइपुगिरहेको छु, उता गएको थिएँ के अरे सुन्धारातिर, अनि लोकन ल्याएर बसेँ 2 घन्टा, अनि यहाँबाट अहिले भर्खर चिप्ली पुगेँ, यहाँ आइपुगेको छु बालकोटमा।
हजुर? ओके ओके, ल ठिक छ राई अशोकजी। अनि सुनाउनुहोस् यहाँको नयाँ नौलो लाइफमा के हुँदैछ त?
नयाँ नौलो केही छैन सर, अब बिहानै चाँडै उठ्नुपर्छ, त्यो नयाँ नौलो हुँदै भएन नि होइन।
हजुर
त्यहाँ क्लास जान्छु आउँछु, अनि खाना खायो, अनि दिनभरि बस्छु रुममै, बिहान बेलुका क्लास गऱ्यो, बसिरहेको छ अहिले त्यत्तिकै।
हजुर हजुर हजुर, यहाँको जीवन अझ राम्रो होस्, धेरै धेरै शुभकामना दिँदै आज कुन चाहिँ गीत रोज्नु भएको छ?
मलाई गीत चाहिँ त्यो कस्तो राम्रो त्यो नेपाली आइडलमा गएको थियो प्रमिला राईले, त्यो गीत बोल्दै आएको पक्कै चाहिँ।
कुन चाहिँ गीत हो? मन होला पक्कै पनि सिने दिदीको।
त्यही हो, ठिक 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 सिनियर उहाँ आउनु भएको थियो नि योभन्दा अघिल्लो पल्टमा।
ओके हजुर, ल 5जनालाई सम्झिनुहोस् है, ओन्ली 5,
पाँचजना थुप्रो राख्नुहुन्छ दाजु सर।
5जना मात्र भन्नुहोस् न,
ल फर्स्ट अफ अल त भन्दिनँ तपाईँलाई त।
नभन्नुहोस्, ल सुरु गर्नुहोस् न।
ल ल फर्स्ट अफ अल हाम्रो रवि सर होइन, अनि टेक्निकल सरको लागि, अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गर्नुहुने सम्पूर्ण श्रोताहरूको लागि, अनि हाम्रो यहाँ के रमिला राई रमाइले पनि हजुरलाई नमस्कार, साथमा उहाँलाई पनि सम्झना, न्यानो सम्झना भन्न चाहेँ मैले उहाँलाई होइन।
हजुर, ओके।
अनि हाम्रो भोजपुरी निशा चामलिङ प्लस हाम्रो राजेश कुमार माझी, गणेश श्रेष्ठ, अब एकजना हो, एउटा होइन, एकजना चाहिँ को पर्नु हो ल रे हाङ माराइको लागि।
अब एउटा। हजुर,
Love you all, bye.
Alright, bye. उहाँ हुनुहुन्थ्यो अशोक राई, हामीलाई कल गर्दै हुनुहुन्थ्यो। यहाँहरू पनि कल गर्न चाहनुहुन्छ भने 5541905 for female and 5541906 for male. This is Radio Kantipur, Radio Rastrako, and you can catch us live globally. We're at Global Touch. All you need to log on to radiokantipur.ekantipur.com and it's the voice of Robin is the man with the music. अहिलेको लागि भने अशोक राईजीले रिक्वेस्ट गर्नुभएको गीत छ, सिने दिदीका आवाजमा छ, गायिका सिने गुरुङको आवाजमा मन किन रुन्छ यो मन एक्लै हुँदा त झन्। यो गीत राख्दैछु कार्यक्रम के छ नेपाल, which is brought to you by Nabil Bank. Well, this is simply the best station of the nation, Radio Kantipur, Radio Rastrako, and it's a voice of Robin is the man with the music. र कार्यक्रमलाई प्रायोजन गरेको छ नोबल ब्याङ्कले। सो साथीहरू, यहाँहरू फेसबुक चलाउँदै हुनुहुन्छ भने फेसबुकमा जानुहोस् र मैले त्यहाँ एउटा स्ट्याटस लेखिदिएको छु, के छ नेपाल 1 देखि 3 बजीसम्म आउँछ, तपाईँहरूको मेसेज पोस्ट गर्नु भनेर लेखिदिएको छु। यहाँहरूले चाहिँ सर्ट एन्ड स्विट एकदम छोटो मिठो मेसेज त्यहाँ लेख्नुभयो भने चाहिँ म तपाईँहरूको मेसेज डेफिनेटली पढिदिने नै छु। And yes, with said and done, अब भने म तेस्रो कलरसँग कुरा गर्न जाँदैछु। Hello hello hello. Okay, I don't know what's going on.
Hello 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 hello,
Hello, namaste.
good afternoon, नमस्ते दाइ।
I guess we got to go to 905 दाइ। अघि के ए हो, ल ठिकै छ, 906 कै लाइन लिनु पर्यो अरे। सो यहाँको शुभ नाम के पर्यो होला?
म दुहबी सुनसरीबाट राजेश कुमार माझी।
के भन्नुभयो?
हजुर,
नाम के भन्नु पर्यो हजुरले?
दुहबी सुनसरीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी। के छ हालखबर?
राजेश कुमार माझीको त अलिअलि अस्वस्थ भएको थियो, अलिअलि ठिक भइसकेछ, 99% ठिक भइसकेछ, 1% बाँकी।
हजुर। ए अँ, तपाईँको खुट्टामा समथिङ के भएको थियो भन्नुभयो होइन?
ए अस्ति त्यो हिँड्दा हिँड्दा अलि गिट्टीमा लागेर कोल्टे भएर मर्केको थियो।
मर्केको थियो। हजुर, तपाईँले मलाई भन्नुभएको कि अरूलाई भन्नुभएको थियो?
नाइट
I do remember.
तपाईँलाई पनि भनेको थियो।
ओके, अनि तपाईँहरूको यो सुनसरीमा बस्नुहुन्छ है, राइट?
हजुर, दुहबीतिर, दुहबी नगरपालिका।
अनि उतातिर यस्तो बाढीहरूको के कस्तो प्रभाव परेको छ?
यो बाढीको त कुरै नगरौँ होइन, मेरो त क्षति भएको छैन, मेरो घरमा पनि अलिअलि पानी आएको थियो होइन, त्यस्तो क्षति त खै पनि भएकै छैन होइन।
हजुर।
अरू चाहिँ यता चाहिँ अब अलि बजार साइडमातिर होइन धेरै क्षति भएको छ, पक्का घरहरू होइन, राम्रो राम्रो घरहरू क्षति भएको छ धेरै भनौँ न, 50-50% भनौँ न त्यहाँ क्षति भएको छ दाइ दुहबी नगरपालिका।
हजुर हजुर। जे होस् जे होस्, तपाईँको चाहिँ केही नभएको रहेछ, thank God. र जो जतिको हुनुहुन्छ उहाँहरूलाई तपाईँले सहयोग गर्ने विचार गर्नुभएको छ कि छैन त?
हजुर, अब गर्नुपर्छ नि त, अब छर छिमेकीमा भएको छ होइन, अब सहयोग नगरिकन त हुँदै हुँदैन होइन।
हजुर
अब आज साथीलाई भयो, भोलि हामीलाई हुन्छ, पर्सि उहाँहरूलाई हुन्छ, सबै त अब एउटै हो नि त होइन, सम्पूर्ण दाजुभाइ नेपाली दाजुभाइ हो नि त, सहयोग गर्नै नै पर्छ।
हजुर हजुर हजुर। यहाँले चाहिँ हाम्रो कान्तिपुर बाढी पहिरो हुन्छ नि, यो उहाँहरूको लागि चाहिँ एउटा कोष खडा गरेको छ, त्यहाँबाट पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ है त राजेशजी।
हुन्छ हुन्छ दाइ।
र सकेसम्म अब तपाईँ सुनसरीमै हुनुहुन्छ, आफ्नो ठाउँमा सकेसम्म अब तपाईँको खुट्टा निको भइसक्यो, अब अलिकति मनलाई स्ट्रङ बनाएर अघि बढ्नु पऱ्यो तपाईँ पनि, किनकि अहिले तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले गरेन भने अरूले गर्दैन।
हजुर
जब तपाईँबाट सुरुवात गर्नुहुन्छ, तपाईँको परिवारले, बिस्तारै तपाईँको इष्टमित्रले, सबैजना मिलेर गर्नुपर्छ एउटा एकदम राम्रो नेपाल फेरि पनि सृजना गर्नको निम्ति, जुन चाहिँ यो बाढी पहिरोको कारणले गर्दा एकदम नराम्रो भएको छ, त्यसको लागि चाहिँ तपाईँले अलिकति पहल गर्नुपर्छ है त।
यस्तो भयो दाइ कि मतलब हाम्रोतिर नि अब एउटा मोरङ सुनसरीको एउटा खोला छ होइन, बुढी खोला, बजारको पूर्वपट्टि चाहिँ अब मोरङ सुनसरीको बुढी खोला छ, अनि पश्चिमपट्टि एउटा चाहिँ टेङ्रा खोला भन्छ, उता इटरी धरान हुँदै आउँछ कि, त्यो दुईवटा खोला पऱ्यो कि अब त्यही कारणले बढी त यो टेङ्रा खोलाले क्षति पारेको छ कि भनौँ न, अब यो बजारैदेखि गएको छ, हाइवेदेखि नै गएको छ त्यो टेङ्रा खोलाले।
हजुर हजुर हजुर। ओके, जे भए पनि अब राम्रो होस्, आशा गरौँ अलिकति हामी सकारात्मक सोच राखेर अघि बढौँ होइन, यही भन्न सक्छौँ हामी।
हजुर हजुर, पक्कै पक्कै पनि दाइ। हजुर,
र आज कुन गीत यहाँले रोज्नु भएको छ राजेशजी,
मलाई गीत बजाइदिनु पर्दा होइन, गीत राम्रो राम्रो ल्याउनु भएको छ होइन, मलाई यो बजाइदिनु न, काले दाइ काले दाइ।
भन्नुहोस् न। हजुर, काले दाई काले दाई, पाँचजनालाई सम्झिन सक्नुहुन्छ?
हजुर, पाँचजनाबाट त बनोस्, म तपाईँलाई भनौँ कि नभनौँ?
नभन्नुहोस् मलाई बरु।
ल हजुर, न तपाईँलाई नभने पनि अब बनोस्, म त कान्तिपुर एफएम सुनिराखेका सम्पूर्ण साथीलाई।
हजुर
त्यसपछि पाँचजना बन्नुपर्दा एकदमै बेस्ट फ्रेन्ड राई अशोक अघि फोन गरेको थियो, त्यसपछि भोजपुरी निशा चामलिङ, आदरणीय गणेश श्रेष्ठ दाई, मेखु राई, एलिसा राई, गीता केसी घालरामा, एलिसा नेपाली र मलाई पुष्पा चौधरी, मलाई राजेश कुमार माझी भनेर परिचित अल फ्रेन्डलाई यो गीत सुनाउँदै बिन्छु, bye bye.
हजुर हजुर हजुर। अब एउटा भन्दै तपाईँलाई बिदा दिन्छु। Thank you very much for calling. उहाँ हुनुहुन्थ्यो राजेश कुमारजी, उहाँले फोन गर्दै हुनुहुन्थ्यो हामीलाई सुनसरीबाट। श्रोता, यहाँहरू पनि कल गर्न चाहनुहुन्छ भने चाहिँ 5541905 महिला साथीहरूको लागि र 5541906 पुरुष साथीको लागि मैले नम्बर छुट्याइदिएको छु। कार्यक्रम के छ नेपाल आइरहेको छ। स्टुडियोको घडीमा अहिले 1:39 गइसकेको छ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ नोबल ब्याङ्कले र यतिखेर भने चाहिँ राजेश कुमारजीले रोज्नुभएको गीत काले दाई फ्रम the movie पर्वबाट राख्दैछु। सो सुन्दै गर्नुहोस् यो मिठो गीत। यहाँहरू समस्त मेरो प्यारो प्यारो साथी यानि कि यहाँहरूलाई म डेडिकेट गर्दै अहिलेको लागि पनि have fun with the song. Well, this is Radio Kantipur 96.1 Nepalgunj, Dhangadhi र पोखराबाट यहाँहरू हामीलाई सुन्न सक्नुहुनेछ 101.8 मेगाहर्जमा र वर्ल्ड वाइड यहाँले हामीलाई radiokantipur.akantipur.com मार्फत सुन्न सक्नुहुनेछ। सो हामीहरू चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु कि अहिले नेपालमा यस्तो विपत्ति आइरहेको छ जुन बाढी पहिरो इत्यादिहरू घटिरहेको छ। सबैजनामा चाहिँ अब एक प्रकारको संयम र अलिकति स्ट्रङ हुनुको निम्ति हामी अनुरोध गर्न चाहन्छु र साथसाथै यहाँहरू पनि र हुन्छ नि पीडितहरूलाई सहयोग गरेर एक प्रकारको उहाँहरूलाई चाहिँ राम्रो गराउन चाहनुहुन्छ भने चाहिँ केएमजी मिडिया ग्रुप यानि कि कान्तिपुर मिडिया ग्रुपबाट चाहिँ कान्तिपुर फाउन्डेसन खोलिएको छ र यहाँहरूले पनि त्यसमा चाहिँ सहयोग गर्न सक्नुहुनेछ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले नै हामीहरूले नै हेर्ने हो, त्यसैले पनि यहाँहरूलाई म अकाउन्ट नम्बरहरू एकैछिन दिन चाहन्छु। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खाता नम्बर यहाँहरूलाई म भन्न चाहँदैछु 001010010327 510 छ र यसै गरी सिद्धार्थ ब्याङ्कको खाता नम्बर 00115270041 र एनआइसी एसिया ब्याङ्कको खाता नम्बर 544149848842400 1 र सानिमा ब्याङ्कमा पनि यहाँले गर्न सक्नुहुनेछ र सानिमा ब्याङ्कको खाता नम्बर यहाँलाई म दिँदैछु 0010001348101 र यहाँले चाहिँ फोन पनि गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर एनटिसीको लागि 16600122222 रहेको छ र एनसेलको चाहिँ 980157222। यो चाहिँ यहाँहरूको लागि मैले जानकारी गराइहालेँ इनकेस यहाँहरूले चाहिँ सहयोग गर्नु चाहनुहुन्छ भने, किनकि हामीहरूले सहयोग गऱ्यौँ भने अरू कसैले गर्दैन, त्यसैले हामी नै पहिला अघि बढौँ, त्यहाँपछि अरू सहयोगी हातहरू डेफिनेटली आउँछ नै। कार्यक्रमको नाम रहेको छ के छ Nepal, brought you by Nabil Bank र यतिखेर 5541905 को लाइनतर्फ हामी लाग्दैछौँ। हेलो हेलो हेलो, नमस्कार, यहाँको शुभ नाम के पऱ्यो होला साथी?
हेलो दाइ, नमस्कार। ओके, म ताप्लेजुङबाट वर्षा शेर्पा।
वर्षा शेर्पा।
हजुर।
वर्षाजी, अनि हालखबर के छ?
ओके, मेरो खबर एकदमै राम्रो छ दादा।
अनि तपाईँसँग आज मेरो फर्स्ट टाइम है।
एकदमै फर्स्ट टाइम भन्नुपर्छ कान्तिपुर एफएममा।
ओके, यहाँको बारेमा सुनाउनुहोस् न, tell us about yourself.
हजुर।
यहाँको बारेमा सुनाउनुहोस् न, यहाँ के गर्नुहुन्छ?
ओके, मेरो बारेमा भन्नुपर्दा होइन, म पढ्छु अनि अरू त्यस्तो केही गर्दैन खासै।
ओके, के गर्नुहुन्न? पढाइ कतिमा पुऱ्याउनु भयो यहाँले?
Okay, class 10।
Class 10।
हजुर।
यसपालि तपाईँको एसईई छ होइन त?
अवश्य पनि दादा।
अनि कतिको प्रिपरेसन कस्तो छ यहाँको?
एकदमै राम्रो छ भन्नुपर्छ होइन, आजसम्म एकदम राम्रो गरिरहेको छु भन्नुपर्छ। अब के हुन्छ होइन, बाँकी दिनहरूमा थाहा छैन।
ओके, सो वर्षा, तपाईँको फ्युचरमा what's your agenda, like what you wanna be?
Okay, के भन्नुभयो दादा?
तपाईँ भविष्यमा चाहिँ के बन्न चाहनुहुन्छ?
मेरो भविष्यमा मलाई होइन एकदमै धेरै होइन सिङ्गर बन्न मनपर्छ।
हजुर, वाउ, सिङ्गर। तपाईँ कस्तो खालको म्युजिक धेरै सुन्नुहुन्छ?
हजुर हजुर।
तपाईँ कस्तो खालको म्युजिक, गीत सङ्गीत कस्तो सुन्नुहुन्छ तपाईँ, कस्तो खालको?
म होइन त्यस्तै पप, आधुनिक होइन, मुभी सङहरू।
राइट, सो तपाईँलाई म एउटा मिठो गीत गुनगुनाउनुहोस् भन्यो भने तपाईँ कुन चाहिँ गीत गाउनुहुन्छ?
के होइन, कुन भन्नु, चलचित्र सङ गाउँछु म।
गाउनुहोस् त, अलिकति सुनिदिउँ।
भर्खरै मात्रै होइन, नेपाली मुभी के भन्नु, म यस्तो गीत गाउँछुबाट रहेको एउटा सङ गाउँछु है।
ल, okay, 1 2 3, here we go.
हस्। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जिनी जिनीसम्म मेरै बन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जिनी जिनीसम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको
Wow, that was so amazing है, निकै राम्रो गीत गाउनु हुँदो रहेछ। So I wish you a luck. तपाईँको भविष्यमा चाहिँ राम्रो एउटा गायिका भएर चाहिँ तपाईँको गीत चाहिँ मैले मेरै प्रोग्राममा बजाउन पाऊँ। Wish you all the very best for that Varsha Sherpa. And well, आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
Thank you. छ नि मुभी सङ काली त्यो डाँडामा होइन, घाम लागे घमाइलो भन्ने सङ छ नि।
ओके, जालमा, and from the movie Resham Firiri.
हजुर, यस।
यो गीत चाहिँ को कोलाई यहाँले डेडिकेट गर्न चाहनुहुन्छ? ओन्ली 5 है त।
कि जति पनि साथीहरूले होइन रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनु भएको छ, जति पनि साथीहरूले मलाई वर्षा शेर्पा भनेर चिन्नुहुन्छ, त्यो सबै साथीहरूलाई कमिङ सङ सुनेर मजाले इन्जोय गर्नु होला। कसै साथीहरूलाई पनि बिर्सेको छुइनँ, धेरै सम्झना मिठो माया भन्दै बाई।
Alright, bye bye. उहाँ हुनुहुन्थ्यो वर्षा शेर्पा। आज उहाँसँग very for the first time मैले कुरा गरेको थिएँ एन्ड उहाँ चाहिँ क्लास 10मा पढ्दै हुनुहुन्छ अरे र she want to be singer. उहाँको फ्युचरमा चाहिँ एउटा राम्रो गायिका भएर राष्ट्रिय स्तरको गायिका हुन चाहन्छु भनेर उहाँले भन्नुभएको थियो। This is KC Nepal coming to live on Radio Kantipur, radio राष्ट्रको नेपालगञ्ज, धनगढी र पोखराका साथीहरू यहाँले हामीहरूलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। अन्य स्थानमा 96.1। 1 बजेर ओके 55 मिनट जानै लागिसकेको रहेछ। वर्षाजीले रिक्वेस्ट गर्नुभएको गीत म यहाँहरूको लागि राख्दैछु साथी, and the song entitled Jalma by the way, from the movie Resham Firiri. So सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर। फोन गर्ने नम्बरहरू 5541905 महिला साथीहरूको लागि, 5541906 फर जेन्ट्स साथीहरूको लागि। So enjoy the song. हजुर, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको with the voice Robin is the man of the music. र यहाँहरूले क्लिप सुन्नु भइहाल्यो र यहाँहरूलाई चाहिँ मनपर्ने कुनै गीत छन् भने चाहिँ यो क्लिप मध्येमा यहाँले सेलेक्ट गर्न सक्नुहुनेछ। 5541905 चाहिँ महिला साथीहरूको लागि र 5541906 चाहिँ पुरुष साथीहरूको लागि यहाँले कल गर्न सक्नुहुनेछ र यहाँहरूको कल हामी लिँदैछौँ। फेसबुकमा पनि यहाँले लेख्न सक्नुहुनेछ। फेसबुकमा मैले स्ट्याटस लेखिदिएको छु, त्यसमा गएर चाहिँ यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। सो आजको भेरी फर्स्ट पोस्ट म लिँदैछु। यो जानुका वालिङ राई लेख्नुहुन्छ, हेलो गुड आफ्टरनुन, म जानुका वालिङ राई भोजपुरबाट उहाँ हुनुहुन्छ र अब बज्ने गीत चाहिँ उहाँले आफ्नो साथीहरूलाई डेडिकेट गर्नुभएको छ। दिपेन्द्र केसी, शर्मिला अधिकारी र यसै गरी Anjana Chamling, Swarnima Rai, Gunjan Limbu, Rai Anisha and all my फ्रेन्डलाई एकदम धेरै धेरै सम्झना भनेर उहाँले लेख्नु भएको छ। अहिलेको लागि पनि 5541906 को लाइनतर्फ यानि कि पुरुष साथीको लाइनमा म जान चाहन्छु। हेलो, नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, म वरुण चञ्चले यहाँ नारायण टारबाट।
नारायण टारबाट। हालखबर के छ?
हालखबर मेरो सबै ठिकै छ दाइ, राम्रै छ। तपाईँको के छ?
I'm all good, म पनि एकदम ठिकठाक छु वरुणजी।
हजुर,
अनि आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
मलाई यो पर्खाइमा भिज्यो सिरानी भन्ने बजाइदिनु न।
राजु लामाको आवाजमा।
हजुर
5जनाले सम्झिनुहोस्, मात्र 5।
हुन्छ, म तपाईँहरूलाई सम्झिन्न होइन।
राइट,
अब विशेष गरी हाम्रो 6 गते हाम्रो डियर उमा सापकोटाको जन्मदिन छ, उहाँलाई अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
हजुर, ओके,
अनि त्यसै गरी नम्बर 2मा एकदम हार्टली फ्रेन्ड हुनुहुन्छ प्रकाश रोटल सुसेली।
हजुर
अनि नम्बर 3मा एकदम प्यारो साथी हुनुहुन्छ खड्का सुब्बा। नम्बर 4मा हुनुहुन्छ हाम्रो लक्ष्मी राई हुनुहुन्छ। अनि नम्बर 5मा हुनुहुन्छ एकदम प्यारो काले कैलाश कटुवाल लगायत जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ उहाँहरू सबैलाई मैले एकदम मिस गरेको छु।
हजुर हजुर।
विशेष गरी अब अनलाइनबाट सुन्ने साथीहरू सबैजनालाई अनि हाम्रो रितु सुब्बा दिदीलाई पनि भन्दै टिकेर।
राइट, उहाँ हुनुहुन्थ्यो वरुण चञ्चले, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। यहाँले नि फोन गर्न सक्नुहुनेछ 5541905 महिला श्रोताको लागि, 5541906 पुरुष श्रोताको लागि। गणेश हाङबाङ राई लेख्नुहुन्छ, उहाँले चाहिँ आफ्नो साथीहरूलाई एकदम सम्झिनु भएको छ र साथीहरूको नाम भन्नुपर्दाखेरि धन भुजेल, छाया राई, लभली पारू, खुलुङ राई भनेर उहाँले लेख्नु भएको छ। अर्को हेर्दैछु, एकदम एकदम एकदमै लामो लामो लेख्नु भएको छ, त्यति धेरै लामो नलेखिदिनुहोस् कि पढ्दा नै गाह्रो हुने गरेर होइन। सो धन भुजेल लेख्नुहुन्छ, हेलो गुड आफ्टरनुन, नमस्ते। र उहाँ चाहिँ अहिले धनकोटाबाट रहेछ उहाँको घर चाहिँ, उहाँको घर त्यहाँ हो भने चाहिँ अहिले उहाँ चाहिँ युएईबाट हुनुहुँदो रहेछ। उहाँले अब बज्ने गीत डेडिकेट गर्नुपर्दा कल्पना भुजेल र कमला भुजेल, गणेश हाङबाङ राई, बिना चामलिङ, शर्मिला मगर भनेर उहाँले लेख्नु भएको छ। अर्को नमस्ते, म आशिष राई धनकोटाबाट हुनुहुँदो रहेछ र हाल चाहिँ उहाँ दोहा कतारबाट हुनुहुँदो रहेछ। सो अहिलेको लागि पनि साथी वरुण चञ्चलेजीले रोज्नु भएको गीत म यहाँहरूको लागि सुनाउँदैछु। राजु लामाका आवाज पाउन सक्नुहुनेछ, पर्खाइमा बिजो सिरानी। यस श्रोता, this is Radio Kantipur 96.1 Nepalgunj, Dhangadhi र पोखराबाट यहाँहरू हामीलाई सुन्न सक्नुहुनेछ 101.8मा। र यहाँहरूको साथी Robin is the man of the music बोल्दैछु। 2:22 गइसकेको छ स्टुडियोको घडीमा र यहाँहरूले चाहिँ कल गर्न सक्नुहुनेछ। यतिखेर म महिला साथीको लाइनमा जान चाहन्छु। हेलो,
नमस्कार,
नमस्कार, यहाँको शुभ नाम?
म पार्वती खत्री पारू।
ओके पारुजी, के छ खबर?
मेरो खबर ठिकै छ दाइ, राम्रै छ भन्नुपर्छ।
धेरै पछि कुरा भएको है पारुजी।
हजुर, मैले आज मात्रै ट्राई गरेको, ठ्याक्क फोन त लाग्यो, भर्खर मात्रै ट्राई गरेको।
ला हो र, पार्वती पार्वती भनेर त धेरैसँग मैले कुरा गरेँ जस्तो लाग्छ, तपाईँ पर्नु भएन भनेपछि।
हजुर, होइन खोइ मै परे जस्तो लाग्छ कि थाहा भएन, अरू पनि हुन सक्छु, अरू पनि त हुन सक्नुहुन्छ नि होइन?
खै के तपाईँ कहाँबाट हामीलाई फोन गर्दै हुनुहुन्छ?
म वसुन्धराबाट।
वसुन्धराबाट है। अनि हामीलाई कतिको सुन्नुहुन्छ?
हजुर, सुन्न त सधैँ के छ नेपालमा सुनि त सकिँदैन होइन, अब फोन ट्राई मात्र अलिक पछि गरेको भन्नुपर्छ।
हजुर, राइट। सो कामकाज के गर्नुहुन्छ? पढ्दै हुनुहुन्छ कि
मैले अस्ति नै हजुरलाई भनिरहेको थिएँ म जब गर्छु।
ए जब गर्नुहुन्छ? त्यही त तपाईँले आफै भन्नुभयो त फर the first time, फेरि तपाईँले अनि
होइन, अलिक पछि भनेको मैले त।
ए ल ठिकै छ पारुजी, एकदम खुसी लाग्यो after a long time, welcome back one more time भन्दै आज चाहिँ यहाँ कुन चाहिँ गीत सुन्न रुचाउनुहुन्छ?
मलाई जिना जिना बजाइदिनु न है।
जिना जिना, यो खास भने म्यासअप हो। जिना जिना, क्लोजर र परेलीमा तीनवटा गीत एकैचोटि म्यासअप गरेर गाउनुभएको छ। अल्मोडाको आवाजमा यहाँले पाउन सक्नुहुनेछ। मात्र 5जनालाई सम्झिनुहोस्।
पाँचजना भन्नुपर्दा त विशेष गरी हजुरलाई होइन, जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई होइन, अनि विशेष गरी बुनु तारा खत्रीको बर्थडे आउँदैछ 2 गते, बुनुलाई advance happy birthday to you. अनि विशेष गरी अब 5 गते बाबाको मुख हेर्ने दिन, विशेष मेरो बाबालाई सम्झिन चाहन्छु, म टाढा भए पनि धेरै मिस गर्न चाहन्छु होइन।
हजुर,
अनि दादा गणेश थापा, दाइ प्रकाश लुटेल छिचोली, लक्ष्मी राई, निशा चामलिङ, राई अशोक सबैलाई सम्झिरहेको छु भन्नुभयो।
राइट, उहाँ जानु भइसकेको छ। पारुजीले कल गर्दै हुनुहुन्थ्यो र म फेसबुकबाट हेर्दैछु, रहेको छ हेलो दर्शन नमस्ते सेवारो सेवारो यहाँलाई पनि के छ खबर लेख्नु भएको छ मलाई। आम एब्सोल्युटली गुड। उहाँको नाम भन्नुपर्दाखेरि मङ्गल कुमारजी हुनुहुन्छ, फेसबुकमा पोस्ट गर्नुभएको। उहाँले चाहिँ सिवा 2 5 तर हाल मलेसियाबाट हुनुहुन्छ, मङ्गल कुमार आङदेम्बे भनेर उहाँले उहाँको नाम दिनुभएको छ। र अवश्य गीत सुनाउनु पर्दाखेरि उहाँले लगभग 5जना साथीको नाम लेख्नु भएको छ। निर्मला राई, सोनिका चेम्जोङ, दिपेन चेम्जोङ, सरिता र यसै गरी फुच्ची वर्षा राई लगायत उहाँको नामसँग परिचित सम्पूर्ण साथीहरूको लागि सुनाउँछु भनेर उहाँले लेख्नु भएको छ। अर्को हेर्दैछु, यो रहेको छ हेलो रबिन दादा, it's me Loken Tholen Limbu from Tinjure media group Dhankuta. र उहाँको चाहिँ घर चाहिँ धनकुटा रहेछ एन्ड राइट now उहाँ मलेसियामा हुनुहुँदो रहेछ। अब बस्ने गीत चाहिँ उहाँले डेडिकेट यति धेरै साथीको नाम दिनुभएको छ, लगभग 10-15जना, तर सबै साथीलाई म भन्न चाहन्छु। सो अहिलेको लागि भने चाहिँ साथीहरू म यहाँहरूको लागि गीत राख्दैछु। पारुजीले रिक्वेस्ट गर्नुभएको गीत अल्मोडाको आवाजमा छ। It's a mash of Jina Jina closure र परेलीमा it's heading away right here on Ke Chha Nepal. Well, this is Radio Kantipur 96.1 and if you are tuning from Nepalgunj, Dhangadhi and Pokhara, this is Radio Kantipur 101.8 worldwide. यहाँहरू हामीलाई radiokantipur.akantipur.com मार्फत सुन्न सक्नुहुनेछ। And the show is Ke Chha Nepal with the voice Robin is the man with the music. So यहाँहरूले चाहिँ कल गर्न सक्नुहुनेछ। लगभग मैले 6जनासँग कुरा गरिसकेको छु। 5541905 for female and 5541905 for male. यहाँहरूले कल गर्न सक्नुहुनेछ। एन्ड अल्सो मैले फेसबुकमा स्ट्याटस लेखिदिएको छु, यहाँले चाहिँ फेसबुकमा गएर चाहिँ रिक्वेस्ट गर्न सक्नुहुनेछ। अन that note अहिलेको लागि भने चाहिँ हामी 906को लाइनतर्फ जाँदैछौँ। पुरुष साथीमा को हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते दाइ।
नमस्कार, अलि लाउड बोलिदिनुहोस् न। शुभ नाम के पर्यो यहाँको?
हजुर, मेरो नाम निहाल अमात्य हो।
निहाल।
हजुर।
आज फर the first time बोल्दैछु है निहाल, कहाँबाट कल गर्दै हुनुहुन्छ?
हजुर, हजुरसँग पहिलोचोटि कुराकानी। म थापाथलीबाट।
थाप्तलीबाट।
हजुर।
तपाईँको बारेमा सुनाउनुहोस् मलाई, अब नयाँ साथी भएको छ होइन?
हजुर, म ब्याचलर पढ्दैछु दाइ।
ओके, कुन फ्याकल्टीमा गर्दै हुनुहुन्छ?
BBA।
And what's your agenda in your future?
अब बिजनेस गर्ने।
बिजनेस गर्ने है। अहिलेदेखि सानोतिनो बिजनेसमा कतिको इन्ट्रेस्ट गरिरहनु भएको छ?
अन्त के अब त्यस्तो त छैन अहिले।
ए ल, फ्युचरको लागि धेरै धेरै शुभकामना छ Nihal, and I am very happy to welcoming you on our family by the way.
हजुर।
अनि अब राम्रोसँग पढ्नुहोस्। तपाईँको ओरिजिनल घर कता हो त?
मेरो ओरिजिनल घर चाहिँ धनकुटा हो।
धनकोटाबाट, पूर्वबाट हुनुहुँदो रहेछ। पूर्वेली केटो यता आउँदै पढिरहेछ। राम्रो पढ्नुहोस्, राम्रो गर्नुहोस् है। म्युजिक कस्तो खालको सुन्नुहुन्छ यहाँ?
म्युजिक त अब सबै जस्तो सुन्छु, धेरै जस्तो चाहिँ पप गीतहरू।
पप गीतहरू। ल कुन चाहिँ गीत सुनाऊ यहाँलाई आज?
मैले झलक चाहिँ खासै राम्रोसँग सुनेको छैन, भर्खर मैले रेडियो अन गरेको भर्खर।
ल आज झलक सुन्नु भएन? ल ठिकै छ, तपाईँको लागि म आज पप गीत भन्नुभएको छ। पप गीतहरू अलमोस्ट सबै बजिसकेको रहेछ, दुईवटा बाँकी रहेछ। एउटा रहेको छ माछी काँडैले भन्ने र अर्को चाहिँ सम्झिने मुटु from the H band.
सम्झने मुटु
सम्झिने मुटु फ्रम एच ब्यान्ड, पाँचजनाले सम्झिन सक्नुहुनेछ।
सबभन्दा तपाईँ र कान्तिपुर एफएमको अल फ्यामिलीलाई, अनि मेरो साथीहरू भन्नुपर्दा अङ्कित रावल, पुनम महत, सुनिल चालिसे लगायत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई भन्दै यहाँबाट बिदा हुन्छु।
thank you. राइट, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेहालजी, हामीलाई कल गर्दै हुनुहुन्थ्यो। फर the first time उहाँसँग कुरा भयो। I'm very happy. र नयाँ नयाँ साथीहरू तपाईँहरू पनि हामीलाई कल गर्न चाहनुहुन्छ भने चाहिँ 5541905 यदि यहाँ महिला हुनुहुन्छ भने र 5541906 यदि यहाँहरू पुरुष साथी हुनुहुन्छ भने कल गर्न सक्नुहुनेछ। वर्ल्ड वाइड यहाँहरू हामीलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ। र कान्तिपुर मिडिया ग्रुपले केएमसीले चाहिँ कान्तिपुर बाढी पहिरो राहत कोष यो इस्टाब्लिस गरेको छ र हामी सबैजना मिलिकन थोपा थोपा मिलाएर समुद्र बनाउनुपर्छ र जो जो जति चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई केही सहयोग गर्न हामी सबैजनाले सक्छौँ। विस्तृत जानकारी यहाँले चाहिँ कान्तिपुर पत्रिकामा पनि हेर्न सक्नुहुनेछ अथवा radiokantipur.ekantipur.com को हाम्रो अफिसियल वेब पेजलाई लगइन पनि गर्न सक्नुहुनेछ अथवा www.kmg.com.np/kantipur-foundation अनि /flood victim लेख्यो भने चाहिँ तपाईँहरूले डेफिनेटली पाउन सक्नुहुने नै छ। अन that note म फेसबुकतिर हेर्दैछु। हेलो ब्रो लेख्नु भएको छ। हेलो यहाँलाई पनि। उहाँको नाम चाहिँ डल्ली कान्छी भनेर फेसबुकमा छ। अब बज्ने गीत चाहिँ उहाँले हाम्रो सम्पूर्ण रेडियो कान्तिपुर परिवार र उहाँको परिवार जो चाहिँ बुटवलमा बस्नुहुन्छ र जो जो साथीहरू चाहिँ विश्वभरि छरेर बस्नुभएका साथीहरूले चाहिँ रेडियो कान्तिपुर सुन्नुभएको छ उहाँहरूको लागि डेडिकेट गर्न चाहन्छु भनेर डल्ली कान्छी अल the way from हङकङबाट यो मेसेज मैले पाएको छु। अर्को ब्रदर रबिन, हेलो तपाईँलाई पनि। साउदी अरेबियाबाट उहाँ हुनुहुँदो रहेछ। के छ नेपाल सुन्दैछु भन्नुभएको छ। Okay, thank you. चक्र बान्तवा राई रहेछ उहाँको नाम र सम्पूर्ण मेरो आफन्तजन भोजपुरमा रहने उहाँको परिवारलाई र चिन्नुहुने नचिन्नुहुने सबैजनालाई र सम्पूर्ण मिडिया प्रेमी साथीहरूको लागि चाहिँ अब बज्ने गीत सुनाउन चाहन्छु भनेर have a nice day लेख्नु भएको छ। अहिलेको लागि भने चाहिँ सम्झिने मुटु all the way from Age Band is coming away right here on Radio Kantipur. Stay tuned. This is Radio Kantipur 96.1 Nepalgunj Dhangadhi and Pokhara. साथीहरू यहाँहरूले चाहिँ 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने this is the voice of Robin is the man the music world wide. यहाँहरू हामीहरूलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ। दिपक ब्रो हुनुहुन्छ टेक्निकली मलाई हेल्प गर्दै। सो 5541905 एन्ड 5541906 दुईवटा नम्बर, 905 महिला साथी, 906 पुरुष साथी। यतिखेर महिला साथीको लाइनतर्फ जान चाहन्छु। Hello hello,
hello hello दादा, गुड आफ्टरनुन, नमस्ते।
good afternoon. नाम के हो यहाँको?
मेरो नाम खोटाङबाट
एकदम नेटवर्क एरर आइरहेको छ, फेरि भन्नुहोस् त।
हो त।
दिपक दाई तपाईँले के बुझ्नुभयो? झ मात्र बुझेँ। I am very sorry.
हजुर बुझिरहेको छु, खोटाङबाट हो, एल्सन एलिना भनेको।
ए एलिसा हो नाम यहाँको?
एल्सन एलिना। हजुर
एलिना, ओके एलिना मात्र भनौँ न है।
ओके।
अलराइट एलिनाजी, के छ यहाँको हालखबर?
मेरो हालखबर ठिकै छ लगायत र हजुर लगायत कान्तिपुर एफएमको गीत छ।
मैले त यहाँको आवाजै बुझेन। I'm very sorry to say one more time. 5541905 को लाइनमा फेरि प्रयास गरौँ। कोही हुनुहुन्छ? हेलो हेलो हेलो, नमस्कार।
हेलो नमस्ते रबिन दाई।
यहाँको शुभ नाम के पर्यो होला?
हेलो।
हेलो, यहाँको नाम के होला?
रेहाङमा दाई।
रेहाङमा राई। के छ हालखबर?
एकदम गुड दाई, तपाईँको?
एकदम म पनि गुड छु। तपाईँले मलाई इन्स्टाग्राममा फलो गरेको थिएँ नि, याद छ?
हजुर दाई।
I'm very happy. ल ठिकै छ।
म सेम।
रेहाङमा चाहिँ हालखबर सुनाउनुहोस्, तपाईँको पूर्वतिर के कस्तो चहल पहल छ अहिले?
यताको खबर चाहिँ सबै ठिकै छ है। बिहानसम्म पानी परेको परेकै छ, अहिले त घाम लागिरहेछ, सब ठिकै छ।
बिस्तारै बाढी पहिरोहरू कम भइरहेको छ पनि होला।
दाइ यतातिर त बाढी पहिरो खासै त्यस्तो क्षतिपूर्ति त्यस्तो त केही भएन है। पानी चाहिँ परेको परेकै दिनरात दिनरात।
हजुर, तपाईँ कुन चाहिँ धनकुटा साइड हो?
होइन, उदयपुरको बेलटार।
ए, उदयपुरबाट हुनुहुँदो रहेछ। So I'm very happy to talk to you after a long time.
हजुर। अनि दाइ हाम्रो त कहिले नि Message नि रिड आउट गरिदिनु हुन्न, के हो तपाईँको?
मेसेज मात्र एकदम छोटो लेख्नुहोस् न, तपाईँको 2 पेज 3 पेज लामो लेख्नुहुन्छ।
होइन दाइ, त्यस्तो म त कहिले लामो त्यस्तो त चिठी नै त्यो उयो नै लेख्ने गरेर लेख्दिनँ नि हामी।
हजुर, म यस्तो विचार गर्दैछु आज तपाईँको आएको छैन हो।
दाइ मेरो कतिचोटि मैले आज के भन्छ उयो गर्ने बित्तिकै मैले 10वटाभन्दा बेसी पोस्ट गरिसकेँ, तपाईँले खै एकचोटि नि पढिदिनु भएको छैन।
I'm very sorry for that है। तपाईँले एकदम छोटो मिठो लेख्नुहोस्, किनकि मैले यहाँ सकेसम्म छोटो छोटोहरू मैले पढिदिँदैछु, त्यही भएर पनि हो रिहाङमा। सो आज कुन चाहिँ गीत यहाँलाई सुनाउँदै बिदा गरौँ त यहाँलाई?
मलाई यामा वृद्धको।
यामा बुद्धको साथी। तपाईँको साथी को को हुनुहुन्छ यहाँको वरिपरि अहिले?
मेरो साथीहरू थुप्रो छ दाइ।
थुप्रै छ है। ल, मात्र 5जनालाई सम्झिनुहोस् त्यसो भए।
विशेष गरी मिठो बोल्ने हाम्रो रबिन दाईको लागि, टेक्निसियनमा हुने दाईको लागि, कान्ति रेशम होल इन्टरटिममा अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अघि मात्रै कल गर्दै हुनुहुन्थ्यो दाई अशोक, उहाँलाई पनि अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। धरानतिर चाहिँ मेरो दिदी सोनाली, केटिएमतिर हुनुहुन्छ मेरो दादा नवराज, रोशना राई, परिवेश, अल फ्रेन्डलाई सुनाउँदै बिदा हुन्छु। नमस्ते है।
राइट, नमस्कार। उहाँ हुनुहुन्थ्यो रिहाङमा Rai calling us from Udaipur indeed. यहाँले नि कल गर्न सक्नुहुनेछ 5541905 for female and 5541906 for male. यहाँले कल गर्नुहोस् अनि यही अनुरोध गर्दै म फेसबुकतिर हेर्दैछु। यो रहेको छ, हेलो नमस्ते दादा, म पाँचथरबाट रजनी लिम्बू, आवाज गीत सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नु भएको छ। Thank you very much. Diksha Bhattarai says hello दा, I am Diksha from Cyprus, miss you my friend and by what Diksha has to say. So moving on, अर्को Binu Sampang says miss you all my friend. अर्को सुरेश शाक्य लेख्नुहुन्छ मिस you all friend लेख्नु भएको छ। सुशान्त सुब्बा लेख्नुहुन्छ मिस you all friend. पूर्वेली कान्छा मिलनले पनि सम्पूर्ण साथीलाई एकदम धेरै धेरै सम्झना लेख्नु भएको छ। र कुमार वायुङ पूर्वेली लेख्नुहुन्छ मेरो सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै सम्झना छ भनेर उहाँले लेख्नु भएको छ। मिस you all friend भनेर जुनिका वालिङ राईज्यूले पनि लेख्नु भएको छ। गुन्जन लिम्बू रहेछ उहाँको नाम खास भने। एन्ड एए राई अशोक लेख्नुहुन्छ नमस्ते, love you guys, miss you भनेर what he has to say. अर्को हाई रबिन जोजो लासो फ्याफुल्ला, यहाँलाई पनि लासो फ्याफुल्ला। म अमृता राई फ्रम भोजपुर, अब बज्ने गीत चाहिँ सम्पूर्ण साथीहरूलाई मिस you भन्दै सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। बुनु तारा खत्रीलाई एकदम ह्याप्पी बर्थडे भनेर लेख्नु भएको छ पार्वती खत्री पारुजीले। सो अहिलेको लागि भने चाहिँ यामा बुद्धको साथी छ। साँच्चीकै भन्नुपर्दाखेरि यामा बुद्ध 2007 सालमा मैले भेटेको हो एन्ड हाम्रो बन्डिङ यति राम्रो थियो कि यहाँलाई के भन्नु, उहाँको मृत्यु हुनुभन्दा अगाडि, उहाँले सुसाइड गर्नुभन्दा अगाडि को अगाडिको दिनसम्म चाहिँ उहाँको र मेरो कुरा पनि भएको थियो। But I don't know what goes wrong. तर जे भए पनि साथीहरू, जिन्दगी भनेको अघि बढाउनुपर्छ, हरेस खानु हुँदैन। एन्ड अहिले नेपालमा यस्तो यति साह्रो एकदम नराम्रो कुराहरू भइरहेको छ, बाढी पहिरोहरू आएको छ। हामी हरेस खाने होइन, हामी सबैजना एक भएर चाहिँ थोपा थोपा मिलाएर हामीहरूले अब के गर्न सक्छौँ, पैसा दिन सक्छौँ, 100 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ कति सक्छौँ होइन। एक दिनको पैसा अलिकति हामी कम गरेर पनि हामीहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूले चाहिँ डाइरेक्टली उहाँहरू समक्ष गएर सहयोग पनि गर्न सक्नुहुन्छ, अथवा यहाँहरूले चाहिँ कान्तिपुर मिडिया ग्रुप यानि कि केएमजीले चाहिँ कान्तिपुर फाउन्डेसन भनेर खोलेको छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गर्न सक्नुहुनेछ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको एकाउन्ट नम्बर छ, धेरै ब्याङ्कहरू छ होइन। तपाईँहरूलाई म एकाउन्ट नम्बर एकैछिनमा अवश्य पनि दिने नै छु श्रोता। जे होस् तपाईँहरूलाई मैले जानकारी मात्र गराएको हो। सो के छ नेपालको कार्यक्रमको नाम अहिलेको लागि भने चाहिँ साथी भन्ने गीत सुनाउँदैछु। यामा बुद्धको छ आवाजमा समस्त मेरो प्यारो प्यारो साथी यानि कि तपाईँहरू नेपालगञ्जमा बस्नुहोस्, धनगढीमा होस् अथवा जुनसुकै नेपालका भूभागमा होस् अथवा विश्वभरि नै होस्, किनकि हामी सबैजना नेपाली हौँ। हामी सबैजना एक हुनुपर्छ। अन्ध्यारोलाई तोड्ने हाम्रो शक्ति छ, कालो रातमा दियो बाल्ने हाम्रो बुलन छ। पछि हट्ने होइन जाति, हातमा हात राखी कदम मिलाए अघि बढ्नेछ, किनकि हामी सबै नेपाली छौँ। अहिलेको लागि पनि यामा बुद्धको गीत सुन्नुहोस् भन्दै कार्यक्रमबाट बाई बाई पनि बेला भन्ने बेला भइसकेको रहेछ। वेल साथीहरू, अब भने no more call. Thank you very much for listening. In case तपाईँहरूलाई केएमजीको एकाउन्ट नम्बरहरू चाहिन्छ भने चाहिँ यहाँले कान्तिपुर पत्रिका हेर्न सक्नुहुनेछ। विस्तृत जानकारी त्यहाँ मजाले लेखिएको छ। हस् त, सुनेर साथ दिनुभएको छ, thank you very much. Technically रूपमा मलाई सपोर्ट गरिदिनु हुने दिपक ब्रो र हाम्रो कृष्ण ब्रोलाई पनि thank you a lots भन्दै म यहाँलाई भोलि भेट्न अवश्य आउने नै छु। सङ्गीत म्याट्री हो कार्यक्रमको नाम। यहाँको बाँकी पल सबल र समृद्ध रहोस्। धेरै धेरै शुभकामना। आफ्नो मनलाई स्ट्रङ बनाउनुहोस्, एकदम पोजिटिभ रहनुहोस्। धेरै धेरै शुभकामना दिँदै म Robin is the man with the music signing off with lots of love. Wish have a great time. ल, अन्तिम गीत बज्यो है त यहाँ बुद्धको। बाई।